चाहिँ हाम्रो कभर सङ आउँदैछ, मायाले जीवन सजाऊ है, भिएन मोटो भ्लगमा है। सो फाइनली हाम्रो चाहिँ अर्डरहरू आइसकेको छ है, टक्क लाएर त्यो चाहिँ बहिनी चाहिँ यिनीहरू चाहिँ फोटो खिच्न लाउनु भएको है। Hello everyone, welcome back to my YouTube channel। साथीहरू, स्वागत छ हजुरलाई सागर भ्लग युट्युब च्यानलमा है। सो साथीहरू, I hope सबैजना सन्चै हुनुहुन्छ होला है। म पनि सन्चै ठिकठाकै छु अहिलेसम्म है। अब आगामी दिनहरूमा चाहिँ के हुन्छ त्यो चाहिँ थाहा छैन है। सो अब हप्तामा एउटा भिडियो चाहिँ कन्टिन्यू दिइरहेको थिएँ म चाहिँ है। एउटा चाहिँ सुटिङले गर्दा फेरि त्यो बिहाइन्ड the scene पनि अलिक ढिला हालेको थिएँ, किन भन्दा फेरि सुटिङहरू जति पनि हुन्छ त्यो सब जोडेर एउटा भिडियो बनाएर चाहिँ हाल्छु बिहाइन्ड the scene भनेर चाहिँ हालेको थिएँ। अब त्यो अपलोड गरिसकेपछि पनि अब 10 दिन जति हुन लागिसक्यो है। अब भ्लगहरू चाहिँ आएको छैन, सरी है, सरी फ्रेन्ड्स, सरी सरी गाइजहरू है। अब त्यो चाहिँ यस्तो हो कि हल्का काम गर्दै थिएँ म चाहिँ एडिटहरू चाहिँ, अनि अहिलेको मन्थमा चाहिँ म देउरालीतिर पनि झरेको छैन। हिजो चाहिँ यस्तो शनिबार थियो अनि झरेको, हल्का फुल्का थिए मान्छेहरू पनि। अब भदौ आएपछि जान्छु होला, नत्र अहिले त्यस्तै त्यस्तै हो है। फेरि हल्का एडिटको काम पनि छ क्या धेरै नै। फेरि आज चाहिँ 24 गते है, अब भोलि चाहिँ 25 गते। भोलि चाहिँ हाम्रो कभर सङ आउँदैछ, मायाले जीवन सजाऊ है, भिएन मोटो भ्लगमा है। त्यसैले सो हेरौँ, माया साथ सपोर्ट गरौँ, अनि त्यसपछि फेरि बिस्तारै फेरि हाम्रो अर्को प्रोजेक्ट पनि झर्छ सागर खत्री अफिसियल युट्युब च्यानलमा। हामी चाहिँ एक हप्ता सुटिङमा हिँड्यौँ, अनि सुटिङ चाहिँ दुईवटा भिडियोको लागि गरेका थियौँ। एउटा चाहिँ मेरो च्यानलबाट आउँछ, अर्को चाहिँ मामाको च्यानलबाट भोलि आउँछ। लाइभ अपलोड चाहिँ गरिदिइसकेको छु म चाहिँ। भोलि चाहिँ 10 बजे चाहिँ हेर्न सक्नुहुनेछ हजुरहरू। अनि मेरो सर्पमणिको एनाउन्समेन्ट पनि गरिदिइसकेको छु है। अहिलेसम्म भिडियो हेर्नु भएको छैन भने सागर खत्री अफिसियल युट्युब च्यानलमा गएर चाहिँ हेर्न नबिर्सिनु होला। सो साथीहरू, त्यही नै हो है। आज चाहिँ म कन्टेन्ट जसरी भए पनि दिन्छु भनेर सोचिरहेको थिएँ कि अब बाहिर जाने यस्तो यताउता गर्ने भन्ने प्लानिङ थियो। अहिले कहिले के भए कहिले के भए त्यस्तै त्यस्तै भएको थियो कि। अनि आज चाहिँ म कन्टेन्ट बनाउनै पर्छ भनेर चाहिँ नेट आएर एउटा भिडियो बनाएको थिएँ, भ्लगै होइन, तर फेरि एकदममा फेरि प्लानिङ चेन्जेस भयो। फेरि अब ल फेरि यताउता जाउँ न त भन्ने जस्तो कुरा भएर चाहिँ म चाहिँ भर्खरै घरदेखि हिँडिसकेको छु। सो त्यही हो, अब इलेक्सनपछि चाहिँ अब दाईहरू दिदीहरूसँग चाहिँ भेट हुनुपर्ने हुन्छ। किन भन्दाखेरि अब सायद यो दिदीहरूसँग लास्ट रमाइलो पनि हुनसक्छ है। किन भन्दाखेरि अब दिदीको पनि अब एकदम नजिकै आइसक्यो फ्लाइट है। त्यसैले चाहिँ अब सो let's be, अब अहिलेसम्म म पनि अब इन्डियाबाट आएपछि चाहिँ हाम्रो दिदी पनि अब मालदिप्सदेखि आउनुभयो है। त्यो बिचमा चाहिँ हाम्रो चाहिँ अब धेरै अब हुन्छ नि, आउँदाखेरि अब रमाइलो पनि जति पनि गरियो होइन, बिहे भयो यताउता होइन, दाइको बिहे भयो, अरू पनि यताउता धेरै ठाउँमा अब भ्लगिङहरू हजुरले हेर्नु भएको छ होला है। धेरै नै रमाइलो चाहिँ भए पनि गरियो पनि। अब चाहिँ यो चाहिँ अन्तिम रमाइलो हुनसक्छ हाम्रो चाहिँ, रमाइलो मतलब दिदीसँगको है। फेरि अब मेरो त बिस्तारै आउन सक्छ कन्टेन्टहरू है। अनि त्यसैले चाहिँ अब हाम्रो चाहिँ अब दिदीसँग चाहिँ आजको चाहिँ लास्ट रमाइलो होइन, लास्ट मिटअप पनि हुनसक्छ। किन भन्दाखेरि मिटअप भन्दा घर त भए पनि तर यसरी रमाइलो गर्ने दिनहरू चाहिँ अब चाहिँ गइसकेको छ। किन भन्दाखेरि त्यस्तै हो कि अब अहिले चाहिँ अब एजेडको हिसाबले भन्नुपर्दा सधैँभरि त्यस्तै हो है। अब सधैँभरि घर पनि कोही पनि हुँदैन, अब के गर्ने, अब कमाउनु नि पऱ्यो है, त्यही भएर करियर पनि हेर्नु पऱ्यो। त्यस कारणले गर्दा चाहिँ त्यस्तै त्यस्तै हुन्छ है। अब let's be. Finally गाइजहरू, हामी चाहिँ आइसकेका छौँ है। अब उता चाहिँ दाइ र अनि फेरि दिदीभाइहरू चाहिँ औषधि लिन जानुभएको, यहाँ चाहिँ बहिनी छिन् है। हामीले चाहिँ फोन गर्न लगाएको होइन, मान्छे त के भन्दा भन्छ होइन। सो let's be, हामी चाहिँ अब भर्खरै आएको होइन। अब यहाँनिर चाहिँ हेर्न सक्नुहुनेछ हजुरहरू पनि। अब दिदीहरूलाई चाहिँ कल गर्नुपर्ने हुन्छ, अनि फेरि आएपछि चाहिँ हामी चाहिँ प्रवेश गर्नुपर्ने हुन्छ हाम्रो गन्तव्यतिर है। Let's be. Finally गाइजहरू, हामी चाहिँ आइसकेका छौँ है। यो नरपानी, यो हाम्रो इको हो कि इको भिलेज हो है, इको भिलेज। सो बोलिदिउँ त ब्रो, बोलौँ न केही यार। सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ? भन्नु न भन्नु। अब घर लाइन नआएको कारणले हामी चाहिँ होइन, लाइन नआएको भन्दा पनि यो डिम आएको कारणले चाहिँ अब चार्जहरू पनि गर्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ हाम्रो दिदी बहिनी हुनुहुन्छ है, टक्क लाएर मेनु हेर्दै अर्डर गर्दै है। अहिले म एउटा चाहिँ सिनेमेटिक भिडियो टक्क लाएर यो यसको चाहिँ गराइदिन्छु है, कस्तो कस्तो छ टक्क लाएर अहिले चाहिँ हेर्नुपर्ने हुन्छ। त्यसपछि म चाहिँ अब छुट्टी बसेको है, ठिकै छ। यहाँनिर चाहिँ च्याप बोलाएर हेर्न सक्नुहुनेछ है। हेलो हेलो, यहाँ आउन। हेलो, यहाँ आएर के भएन त्यसरी यार, म केही क्वेसन सोध्छु के रे?
यहाँ आउन, यहाँ आऊ त। कहाँ थियो र यत्रो दिनसम्म?
घर।
घर त छैन है?
भयो त्यो।
छैन होला।
हो।
हो त। के छ त भने? बेहोरतिर आउने होइन? किन?
त्यसै।
let's be है। हाम्रो भाइले चाहिँ यहाँनिर फोटो खिचेर र टक्क लाएर हेर्न लाखान् है। यता हेर्देऊ न भाइ यार, म यहाँ तिमीलाई भनेर यहाँ देखाइरहने अनि हेरी यार। हजुर। सो फाइनली हाम्रो चाहिँ अर्डरहरू आइसकेको छ है, टक्क लाएर। यता चाहिँ बहिनी चाहिँ यिनीहरू चाहिँ यो फोटो खिच्न लाउनु भएको है। छोड्नु न यो। ल, यता चाहिँ हाम्रो दाइ हुनुहुन्छ है। के भन्न चाहनुहुन्छ भन्नु त? लाइटहरू बल्ल जलायो त है। सो फाइनली खाएर सकिन्छ नि यो? सकिन्छ। रहेछ है यो चटनी चाहिँ रेड रेड अलि चाहिँ स्पाइसीहरू चाहिँ मेरो फेभरेट हो है। टक्क लाएर ओके छ त। हात त काम छ है मेरो त्यहाँ। सो हे गाइस, हामी चाहिँ अब यस्तो रिल्सहरू बनाउन भनेर आएको थियौँ है। अब एक दुईवटा चाहिँ यहाँ जङ्गलतिर गराइयो है। समाधि चाहिँ यहाँनिर हुनुहुन्छ टक्क लाएर। थाकेर चकित हुनुभएको, थाकेको अवस्था है। अब हामी चाहिँ यहाँबाट चाहिँ निस्केर यस्तो त्यो उसमा जानुपर्ने हुन्छ हल्का, त्यो के भन्छ न्यू हाम्रो त्यो इको भिलेज। अनि त्यहाँनिर गएर एक दुईवटा हल्का फोटो खिचिन्छ, अनि त्यसपछि हामी चाहिँ निस्किनु पर्ने हुन्छ है। अब अहिले एकछिनपछि उहीँ गएर भेटौँला। समाजसँग पनि हाम्रो लास्ट रमाइलो हो है। अब दिदीको चाहिँ
अबदेखि भेट हुँदैन कति वर्ष।
कति वर्षसम्म हो थाहा छैन होइन, तर ठिक छ, ठिक छ, तर ठिक छ जे भए पनि। अब निस्किनु लाग्यो है। यहाँनिर चाहिँ हाम्रो दाइ हुनुहुन्छ, अब मलाई छोड्नुपर्ने हुन्छ है। यहाँनिर चाहिँ अब हाम्रो बहिनी दिदीहरू हुनुहुन्छ। सो let's be, कता जाने? ल, जाउँ। हामी चाहिँ निस्किनु लाग्यो है। ल गाइजहरू, बाई बाई। हल्का अफरोडिङ छ यहाँनिर चाहिँ है। अब हामी चाहिँ अब दाइले चाहिँ मलाई पहिला छोड्नुहुन्छ, अनि त्यसपछि उता दिदीहरूलाई फेरि लिन आउनुपर्ने हुन्छ है। त्यसपछि छ त्यही हो है। अरू सुनाउँ न ब्रो।
अरू सब ठिकठाक छ, अब
यस्तै छ।
हामी विवेकको चाहिँ भइरहेको छ।
दिदीहरूसँग चाहिँ होइन त्यस्तै टाइम अब त्यस्तै त्यस्तै भएको थियो। अलिक पर अलि त्यो मोटरबाट यसो रोक्ने हल्का भिडियो बनाउनु लाग्यो, एक्टिभ भएको क्या।
के भन्नु साथीहरू, यस्तो छ जिन्दगीमा।
बतासैले हो क्या। सो हे गाइस, आजको रमाइलो चाहिँ यति नै थियो है। अब खासै त्यो इको भिलेजमा चाहिँ अब खासै फोटोहरू भिडियोहरू चाहिँ बनाइएन होइन। अब त्यहाँहरू अब यसो नास्ताहरू गरेर अनि हामी चाहिँ उता त्यो पल्लो साइडको त्यो डाँडाहरूको त्यो सिनहरू चाहिँ होइन त्यहाँ चाहिँ राम्रो छ। अनि त्यही भएर त्यहाँ यसो फोटो भिडियोहरू सुट गरेर है हामी चाहिँ अब निस्किसक्यो है। धेरै फेरि उता जानुभयो फेरि दिदीहरूलाई लिन होइन। फेरि अब के अरे तिन चारजना भइन्छ नि त फेरि अब चलाउने मान्छेसँग, त्यसैले अब चारजना एकचोटि आउने कुरो त भएन नि त। त्यसैले मलाई छोड्नु आउनु भएको थियो। अब चाहिँ दिदीहरूलाई लिन जानुभएको छ। अब सो त्यही हो, सो त्यही नै हो साथीहरू, आजको भ्लगिङ चाहिँ यति नै है। हामी मिल्नेछौँ नेक्स्ट विकमा।